नगरपालिकाले गरेका सम्पूर्ण कामहरू, त्यसगरी उपप्रमुख अन्तर्गतका जिम्मेदारीहरू, भूमिकाहरूको विषयमा र त्योमा पनि फेरि न्यायिक समितिको विषयमा यहाँले जसरी जिज्ञासा राख्नु भएको छ, न्यायिक समितिको नीलकण्ठ नगरपालिकामा विभिन्न वडाहरू मार्फत र न्यायिक समितिको न्यायिक कार्य कक्षमा विभिन्न प्रकृतिका मुद्दाहरू जो चाहिँ हामीले हेर्न मिल्ने, जस्तै नेपालको संविधान धारा 217, स्थानीय सरकार सञ्चालन ऐन 47 क र ख 1 र 2 को अन्तर्गतका चाहिँ मेलमिलाप गरेर त्यसलाई सहमतिबाट टुङ्ग्याउनु पर्ने प्रकृतिका मुद्दाहरू त्यसगरी निरूपण गर्ने, यसलाई के भनेदेखि कम्तीमा पनि मेलमिलाप गराउने प्रयत्न गर्दा गर्दै पनि त्यो सम्भव नहुँदाखेरि त्यसलाई चाहिँ किनारा लाउने प्रकृतिको केसहरू पनि हामीले तपाईँको चाहिँ हेरिरहेका छौँ। त्यसरी हेर्दाखेरि हामीले तपाईँको चाहिँ विभिन्न कुलो, साँध सिमाना, नियमित रूपमा परम्परागत हिँड्ने बाटोहरूको अवरोधदेखि बाटोघाटो, लेनदेनका विषयहरू बढी आउने गर्छ। त्यसलाई हामीले सकेसम्म यहीँ स्थानीय न्यायिक समितिको मेलमिलापकर्ताहरू मार्फत मिलाउने प्रयास नगरपालिकाको हकमा, त्यसलाई के भनेदेखि वडागत मिलमिलाप केन्द्रहरू पठाएर वडागत रूपमा मेलमिलापकर्ताहरूले मिलाइरहेको अवस्थाहरू पनि र त्यसरी चाहिँ त्यसो गर्दा पनि नहुनेहरूलाई हामीले तपाईँको चाहिँ फेरि के भनेदेखि चाहिँ अदालतमा उहाँहरू फेरि के भनेदेखि चित्त के अरे तपाईँ जानुहुन्छ भने अब निरूपण गर्ने पनि मेलमिलाप गर्ने कोसिस गर्दा गर्दै पनि त्यो मेलमिलाप हुन नसकेको अवस्थामा चाहिँ के भनेदेखि त्यसलाई हामी निरूपण गर्छौँ। निरूपण गर्ने प्रकृतिका केसहरू त्यसलाई निरूपण गर्दाखेरि चाहिँ उहाँहरू तपाईँको चाहिँ सकेसम्म उहाँहरूलाई नै अनुभूति हुन्छ कि हामी के भनेदेखि गलत गऱ्यौँ अथवा यो चाहिँ ठिकै छ भन्ने बाटोमा ढङ्गले निरूपण गर्ने कोसिस गर्दाखेरि कतिपय चाहिँ फेरि अदालत पनि गएर यहाँको एउटा निरूपण यहाँको फैसला पछाडि पनि अदालत गएको अवस्थाहरू पनि कतिपय छन् र त्यसरी जाँदाखेरि पनि स्थानीय अदालतहरूले गरेको, स्थानीय मतलब न्यायिक समितिले गरेका प्रकृतिकै जुन ऐन कानुनभित्र परिधिभित्र टेकेर गरेको छलफल निर्णयहरू नै त्यहाँ पनि सदर भएका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी साँध सिमाना, कुलो आदिका कुराहरू, त्यसै गरी तपाईँको चाहिँ लेनदेनका विषयहरू बढी आउने गरेका छन्। सम्बन्ध विच्छेद गराउनु प्रकृतिका मुद्दाहरू भनेदेखि भन्दा नि सम्बन्धलाई चाहिँ स्थापित गर्नु, कायम गर्नुपर्ने ढङ्गले हामीले मेलमिलाप गरेको प्रकृतिका केसहरू छन्। त्यो पनि एकाधहरू आइरहेका छन्। मतलब यो चाहिँ के भनेदेखि सिधै मान्छेलाई अहिले छिटो सरितो रूपमा तपाईँको भनेदेखि चाहिँ र अनि जिल्लामा फेरि के भनेदेखि चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्लाको अदालत पनि यहीँ वर्षौँदेखि चाहिँ त्यो प्र्याक्टिस भएको चाहिँ सदरमुकाम पनि भएकोले मान्छेलाई के भनेदेखि त्यहीँ जाने अभ्यस्त भइरहेको स्थितिमा यस्ता प्रकारका केसहरू चाहिँ अदालतमा जाँदाखेरि छिटो सरितो हुन्छ अथवा अदालत गएर मात्रै के अरे तपाईँको चाहिँ सम्बन्ध विषय गऱ्यो भने आधिकारिक हुन्छ भन्ने बाटो पनि मान्छेलाई त त्यो खाले अब अभ्यस्तता बानीले गर्दा होला त्यो प्रकृति। फेरि हामीले चाहिँ सम्बन्ध विच्छेद गर्ने अधिकारहरूको एउटा कुन चाहिँ हामीलाई त्यो खाले कार्यक्षेत्र अधिकार क्षेत्र पनि नभएको हिसाबले हामीले त्यो प्रकृतिका केसहरूलाई तपाईँको चाहिँ हामीले तपाईँ हेर्ने एउटा वातावरण हुँदैन र बरु के भन्छ ती खाले जस्तै मलाई मानव सामल हामीलाई सम्बन्धमा तपाईँको के भनेदेखि मलाई हेरेन अथवा मेलमिलाप गराइ पाऊँ भन्ने प्रकृतिका केसहरू चाहिँ फेरि हुँदैन। श्रीमान कहीँ जागिर खाइरहनु भएको छ, उहाँहरूको के भनेदेखि चाहिँ निश्चित आम्दानीबाट चाहिँ त्यो जेठी श्रीमती अथवा चाहिँ हिंसामा परेका महिलाहरूलाई चाहिँ उपलब्ध गराइदिएर मेलमिलाप गर्ने कामहरू चाहिँ गरेका छौँ। त्यो पनि केही प्रकृतिका केसहरू आउँछ। अब क्वालिटी र क्वान्टिटी तपाईँले गाउँ गाउँमा ठिक छ। हामीले के भनेदेखि न्यायिक समितिको काम पछाडि उपप्रमुखले हेर्ने चाहिँ के भनेदेखि अनुगमनको काम पनि महत्त्वपूर्ण एउटा कुन चाहिँ सुपरभिजन, अनुगमन सुपरभिजन काम पनि महत्त्वपूर्ण एउटा जिम्मेदारी दायित्वभित्र रह्यो। त्यसरी हेर्दाखेरि अनुगमनको पाटोमा हामीले तपाईँको चाहिँ स्थानीय रूपमा नगरपालिकाले 30 लाखसम्मको बजेट स्थानीय उपभोक्ताहरू मार्फत उहाँले तपाईँको चाहिँ उपभोक्ता समिति बनाएर उपभोक्ता समितिले हामीले सुरुमै ओरिएन्टेसन गरेर त्यसमा पनि 15% लागत सहभागितासहित उपभोक्ताहरूको तर्फबाट 15% लागत सहभागितासहित इस्टिमेट बजेटहरू सुनिश्चित गरेपछि मात्रै हामीले त्यो काम कार्य अगाडि बढाएका छौँ। त्यसो गरी काम गर्ने क्रममा मलाई लाग्छ उपभोक्ताहरूले गरेको काममा चाहिँ एकाध त्यो कहिलेकाहीँ विपदहरू जस्तै कामहरू आज सम्पन्न भयो, हामी तपाईँको सेड्युलमा त्यहाँ अनुगमन गरेर जानुको लागि तपाईँको त्यहाँको हाम्रो प्राविधिक त खटिरहनुहुन्छ इस्टिमेट गर्ने कुरामा, बिचमा काममा के भनेदेखि निर्देशन गर्ने सवालमा उहाँले बनाउनु भएको इस्टिमेटमा ब्रिफिङ गर्दै काम हराउने सवालमा बिचमा अन्तिममा पनि तपाईँ चाहिँ प्राविधिकहरू गएर नापजाप गर्ने कुरा, निर्देशन दिने कुरा, उहाँले तपाईँ चाहिँ एउटा सल्लाह दिने कुरादेखि चाहिँ गाइड गर्ने कुरामा उहाँहरू भिडिरहनुहुन्छ हरेक वडामा एक एकजना प्राविधिकहरू भएर। त्यसले गर्दा चाहिँ त्यो काम त जारी रहन्छ। त्यसो गर्दा गर्दै पनि तपाईँ चाहिँ उदिन कहिले आज काम पऱ्यो, भोलि पर्सि, एक हप्ता दुई हप्ता कहिलेकाहीँ तपाईँ त्यो प्रकृतिमा पानीहरू बर्सातका कारणले केही योजनाहरू तपाईँको चाहिँ काम भएका अनुसार इस्टिमेट गरेका अनुसार तपाईँको चाहिँ विपदहरूको कारणले के भन्छ चाहिँ अलिकति तपाईँ त्यो योजनाहरू हेर्दा देख्दालाई के भनेदेखि चाहिँ इस्टिमेट अनुसार भएका कामहरूमा अलिकति डिस्टर्ब भएको बाटोमा एउटा हुन सक्ला, होइन भने चाहिँ हामीले सरस्वती अहिलेसम्म हेर्दा चाहिँ इस्टिमेटको आधारमा त्यसपछि तपाईँको चाहिँ गुणस्तरीय हिसाबले पनि र तपाईँको के भनेदेखि चाहिँ क्वान्टिटीको हिसाब परिणामको हिसाबले पनि तपाईँ इस्टिमेट प्राविधिक इस्टिमेटको आधारमै तपाईँ चाहिँ कामहरू गरेका छन्। र त्यसै गर्दाखेरि उपभोक्ता समितिहरूले तपाईँको चाहिँ कामहरू किन अहिले त झन् यो आर्थिक वर्षमा वडाको हिसाबले पनि थोरै थोरै बजेट थियो, त्यो बजेटलाई त बेलैमा उहाँले एकाध वडाहरू बाहेक अरू वडाहरूमा समयमै कार्य सम्पन्न गरेको हामी देख्छौँ। एकाध कहिलेकाहीँ के भनेदेखि कतिपय चाहिँ के भनेदेखि कतिपय त्यो व्यक्तिको हुन्छ नि तपाईँको चाहिँ कतिपय व्यक्तिगत इन्ट्रेस्टहरू भेगका इन्ट्रेस्टहरूले गर्दाखेरि कतिपय योजनाहरू चाहिँ अलिकति कन्फ्लिक्ट विवादको कारणले पनि कति ढिलो हुने कुरा अथवा त्यो अधकचो भएर बस्ने कुरा चाहिँ एकाध हुनसक्छ। तर मुख्यतः मलाई लाग्छ हामीले के भनेदेखि जब तपाईँको चाहिँ योजनालाई तपाईँको चाहिँ जुन उपभोक्ता समिति बन्नेदेखि उहाँलाई उपभोक्ता समितिलाई ओरिएन्टेसन गर्नेदेखि प्राविधिक इस्टिमेटहरूलाई गरेर त्यही अनुसार काम सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि चाहिँ त्यस्तो परिणाममा क्वान्टिटीमा कम हुने र तपाईँको चाहिँ क्वालिटी नभएको भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो धेरै मैले अथवा मैले चाहिँ त्यो बाटोमा मैले सुनेको छैन। र सुन्दाखेरि पनि मैले चाहिँ के भन्ने गर्छु, उपभोक्ता समिति त्यो कहीँ काहीँ तपाईँको भन्दाखेरि त्यस्तो खाले समस्या आयो भने तपाईँले मलाई फोन गर्नुहोस्, मलाई जानकारी गर्नुहोस्, मलाई के भन्नुहोस्, म त्यो कामलाई फेरि के कसरी सुधार्ने, कसरी सच्याउने र त्यो चाहिँ के भनेदेखि पूर्ण रूपमा तपाईँको इस्टिमेट अनुसार त्यो क्वान्टिटी क्वालिटी नभइकन त्यसलाई चाहिँ हामी मैले कतिपय आएको फाइलहरू पनि अझै कतिपय अवस्थामा प्रायः हामी आफै सबै के अरे सानो सानो योजना पनि आफै पुगिन्छ, नभएको वडाध्यक्ष के पुग्दाखेरि सामान्य 1-2 लाखको योजना वडाध्यक्ष फेरि उहाँले पनि सिफारिस गर्नुहुन्छ, उहाँहरूसँग बुझिन्छ, त्यति गर्दा पनि कहीँ विश्वास लागेन भने हामी आफै फेरि दोहोऱ्याएर गइन्छ। यी यावत प्रक्रियाबाट तपाईँ चाहिँ अनुगमनहरू हुने भएको हिसाबले तपाईँको चाहिँ त्यस्तो समस्याहरू भएको जस्तो मलाई लाग्दैन। भनेदेखि पक्कै पनि तपाईँहरू पनि तपाईँको चाहिँ नागरिकको तर्फबाट एउटा ऐनाको काम एउटा के भन्छ सूचना प्रविधिमा तपाईँ जनतालाई सूचित गर्ने एउटा माध्यम भएकोले तपाईँले पनि मलाई के भनेदेखि चाहिँ त्यो पाटोमा झकझ्याउन सक्नुहुन्छ अथवा त्यो प्रकृतिलाई चाहिँ हामी सबै मिलेर त्यो खाले गलत प्रवृत्तिलाई सुशासन कायम गर्ने कुरामा त्यसलाई पनि करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिले यति भने म कोसिस गरिरहेको छु जस्तो लाग्छ र हामी सफल पनि भयो जस्तो लाग्छ। जस्तै तपाईँहरू सबैलाई थाहा छ, धादिङका सम्पूर्ण पत्रकारहरू, नागरिकहरू, आम तपाईँको अभिभावकजीहरू, विद्यार्थीहरू सबैलाई थाहा छ, निःशुल्क शिक्षा हुनु पर्यो भन्ने पाटोबाट अघिल्लो कार्यकालको 78देखि 79सम्म झन्डै एक वर्षमा हामी के भनेदेखि चाहिँ लगभग 6 महिना जति हामी नीलकण्ठ नगरपालिकामा निःशुल्क शिक्षाको निमित्त हामी सङ्घर्ष गऱ्यौँ। हामी तपाईँ चाहिँ एउटा आन्दोलनकर्ताको रूपमा म आफू पनि एउटा नेतृत्वकर्ताको रूपमा थिएँ। त्यो कुरालाई हामीले तपाईँको चाहिँ एक वर्षको म निर्वाचित भएर आइसके पछाडि मैले आफ्नो पुरा गर्नुपर्ने कार्यभारमध्ये चाहिँ त्यसलाई भित्रैदेखि महसुस गरेको थिएँ। भित्रैदेखि हामीले के भन्छ कमिटमेन्ट अभिभावकमा के तपाईँ गरेका थियौँ भने म भित्रैदेखि मेरो मनदेखि पनि त्यो म कमिटमेन्ट थियो र मैले त्यसलाई के भनेदेखि नगर प्रमुखज्यूसँग हाम्रो सामाजिक विकास समितिका सामाजिक लगायतका शिक्षा शाखाका साथीहरू, कतिपय विद्यालयका प्रवजीहरूसँग हामीले के त्यो बाटोलाई चाहिँ मसिनो ढङ्गले छलफल गरेको के भनेदेखि यसो गऱ्यौँ भने मात्रै के भनेदेखि तपाईँको चाहिँ निःशुल्क शिक्षा गर्न सक्ने आधारहरू यही छन्। नगरपालिकाको बजेटलाई यसरी तपाईँ व्यवस्थापन गऱ्यो भनेदेखि हामीले तपाईँको चाहिँ सम्पूर्ण तपाईँ विद्यालयहरूमा शिक्षक व्यवस्था गर्न सकिन्छ, शैक्षिक सामग्री व्यवस्था गर्न सकिन्छ र तपाईँको चाहिँ नागरिकलाई प्रत्येक नागरिकको छोराछोरीलाई प्रत्येक विद्यार्थी जसरी 48-50 हजार पैसा सङ्घ प्रदेश र स्थानीय सरकारको दायित्व बढाएको छ, तर हामीले के थोरै त्यसलाई के चाहिँ दिँदाखेरि निःशुल्क शिक्षा हुन्छ भने किन नगर्ने भन्ने पाटोमा हामीले जुन खाले एउटा वातावरण बनायौँ, त्यो खाले समन्वय, त्यो खाले पहल, त्यो खाले छलफल गर्दै समग्र नगर शिक्षा समितिलाई नगरपालिकाले नै त्यो अभियानमा भलै यसको मतलब हामीले के विशेष गरी म आफूले एउटा प्रमुख हिसाबले बजेट निर्माणको पाटोमादेखि विभिन्न पाटोमा त्यो खाले पहल गर्दा गर्दै पनि फेरि नगर प्रमुखज्यूको लगायतको चाहिँ सिङ्गो टिम हामी यसमा चाहिँ मुद्दामा कन्भिन्स भयौँ र हामीले आज निःशुल्क शिक्षालाई तपाईँको चाहिँ नगरको गौरव योजना बनाउँदै नगरपालिकाको शैक्षिक सुधारका निम्ति जति लागेका छौँ त्यो एउटा हिसाबले भन्यो भने त्यो के भनेदेखि त्यो पाटोमा हिजो अघिल्लो कार्यकाल गरेको सङ्घर्षकर्ताको हिसाबले र तपाईँ अहिलेलाई तपाईँको चाहिँ लागू गर्ने एउटा नेतृत्वकर्तामध्ये एउटा कुन चाहिँ नगरपालिकाको एउटा चाहिँ उपप्रमुख भएको हिसाबले पनि त्यो एउटा चाहिँ आम नागरिकमा गरेको कमिटमेन्ट प्रतिबद्धता चाहिँ पुरा गरेका छौँ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, नीलकण्ठ नगरपालिकामा हामीले के भनेदेखि चाहिँ बहुप्राविधिक शिक्षालय नागरिकका छोराछोरीहरू तपाईँको चाहिँ सामान्य प्राविधिक विषय पढ्नलाई काठमाडौँ, चितवन, पोखरा र अन्य सहरमा जानुपर्ने बाध्यता अन्त्य गर्नलाई चाहिँ हामी जस्तै बहुप्राविधिक शिक्षालय स्थापना गर्ने हाम्रो कमिटमेन्ट थियो, त्यसलाई पहिलो वर्षमै हामीले स्थापना गऱ्यौँ। भलै केही प्राविधिक र पूर्वाधारको के अरे पाटोबाट त्यसलाई के भन्छ अन्य विषयहरू थप्ने कुरा के भनेदेखि पनि जारी छ, उहाँहरू लागिरहनु भएको छ। बहु आङ्गिक शिक्षालय सिटिभिटीको आफ्नै आङ्गिक शिक्षालय चाहिँ हुनु भनेकै ठुलो कुरा हो भन्दै त्यो शिक्षालयमा थप विषय थप्नुको लागि पनि अहिले शिक्षालयका साथीहरू आफै लागिरहनु भएको मैले बुझिरहेको छु। त्यो पनि नगरपालिका एउटा गौरवको योजनामध्ये हो भन्ने मलाई लाग्दछ। त्यसै गरी नगरपालिकामा हामीले जुन युवाहरूलाई सिप तालिमहरू गर्ने कुरा, महिलाहरूलाई सिप तालिमहरू गराउने कुरामा जसरी तपाईँको चाहिँ हामीले एउटा बहुउद्देशीय सिप तथा तालिम केन्द्रको रूपमा हामीले तपाईँ सोचिरहेका थियौँ, कमिटमेन्ट गरेका पनि थियौँ। त्यसरी गर्दाखेरि तपाईँको चाहिँ हाम्रो आफ्नै लागत बजेटको स्रोतको अभावले गर्दाखेरि र तपाईँको चाहिँ अनि हामीले मात्रै तालिमको निमित्त खर्च गर्नको लागि करोडौँ बजेटहरू नहुँदाखेरि पनि हामीले तपाईँको त्यसलाई एक ठाउँमा मात्रै केन्द्रित गरेर लगानी गर्ने वातावरण नहुँदाखेरि मैले के भनेदेखि चाहिँ नगरपालिकाको समन्वयमा नगरपालिकाको तपाईँको चाहिँ ढङ्गले चाहिँ आवश्यक माग र युवाहरूको तपाईँ चाहना र आवश्यकताको आधारमा प्रदेशका के विभिन्न निकायहरू जस्तै सिटिभिटी, तपाईँ सिप विकास केन्द्रहरू, सामाजिक विकास मन्त्रालय, युवा परिषद, युवा समितिहरूसँग समन्वय गरेर सँगको तपाईँको चाहिँ सिटिभिटी लगायत तपाईँको चाहिँ विभिन्न तालिम प्रदायक निकायहरूदेखि वैदेशिक रोजगार बोर्डसँग समन्वय गरेर जति पनि तालिमहरू हामीले केन्द्रित गरेका छौँ, यो तालिम केन्द्रदेखि चाहिँ आज तपाईँ नगरपालिकामा 650जना प्लस युवाहरूले जुन ढङ्गले तालिम सिप सिकेका छन् त्यो भनेको हाम्रो लागि तपाईँ चाहिँ यो आर्थिक वर्षमा मात्रै यो भनेको नगरपालिकालाई के भन्छ चाहिँ एउटा गौरवदेखि उपलब्धिमूलक काम हो र भोलिका दिन पनि त्यो खाले कामलाई जारी राख्नुपर्छ भन्ने पाटोमा हामीले त्यो खाले एउटा अभियानलाई युवा सिप तालिम रोजगार मेलालाई गत वर्ष 81, यसपालि 82मा 2 वर्ष लगातार गऱ्यौँ। त्यसले उपलब्धिमूलक काम भइरहेका छन्। युवाहरूलाई तपाईँको चाहिँ करियर परामर्शको कुरादेखि युवालाई अबको भविष्य 9-10 कक्षापछि कता लाग्ने भन्ने पाटोदेखि चाहिँ युवाहरूलाई तपाईँ सिप तालिमको पाटोदेखि युवाहरूलाई तपाईँ मनोपरामर्शको चाहिँ के अरे कुराहरूदेखि युवाहरूलाई यो व्यवस्थाप्रतिको कसरी तपाईँ यो व्यवस्थाप्रति तपाईँको चाहिँ के भन्छ युवाहरूलाई जानकारी हुन्छ, व्यवस्था कसरी प्राप्त भयो, यसलाई कसरी बलियो बनाउनु भन्ने युवाहरूलाई नगरको सभाको अभ्यासदेखि यी विभिन्न प्रकृतिका कामहरू जस्तै युवा नेतृत्व विकासको काम गरेका छौँ। यो पनि मलाई लाग्छ हामीले के गर्ने नियमित दायित्वभन्दा बाहिर रहेर पनि तपाईँको चाहिँ यो गर्नुपर्छ भन्ने हाम्रो किन हिजोको एउटा किन कमिटमेन्टलाई अहिले किन व्यावहारिक रूपमा काम गरेका छौँ भन्ने मलाई लाग्छ। अर्को प्रदेश सरकारसँग समन्वय गरेर कतिपय तपाईँको जस्तै तपाईँको चाहिँ शहीदहरूको बलिदानबाट यो व्यवस्था प्राप्त भएको हो। जस्तै तपाईँको चाहिँ मुकुन्द सेन स्मृति मार्ग जुन तपाईँको चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4, 7, 6 त्यसरी 5 हुँदै तपाईँको चाहिँ गल्छी गाउँपालिका हुँदै नुवाकोट त्रिशुलीसम्म जोडिने जुन सडक छ, यो के भन्छ धादिङ विशेष कुमार फसिया सडक, यो सडकमा मुकुन्द सेन एउटा स्मृति मार्गको रूपमा सडकलाई कायम गरेर जसरी अघिल्लो वर्ष यो वर्ष मात्रै 5.5 किलोमिटर लगभग बाटो पिच भयो। अहिले पिच हुने क्रम जारी छ। यो भने ठुलो नगरपालिकामा तपाईँको चाहिँ प्रदेश र सङ्घकोलाई समन्वय गराएर यति ठुलो बजेट आएको मार्गमध्ये एउटा चाहिँ सडक पर्छ र त्यसलाई एउटा शहीदको नाममा स्थापित गर्दै त्यही सँगै तपाईँको सिंहदरबारमा जुन ढङ्गले शहीद पार्क बनिरहेको छ, यो हामीले तपाईँ मलाई लाग्छ म एउटा प्रमुख भएको हिसाबले मैले प्रदेश र सङ्घसँग गरेको समन्वयका कारणले नै सम्भव हो भन्ने मलाई लाग्छ। यसरी शहीदहरूको स्मृतिमा, शहीदहरूको सम्मानमा के एउटा कामहरू गरिरहेका छौँ र त्यसै गरी कृषिका निमित्त महिलाहरूको तपाईँ सशक्तिकरण गर्ने कुरा प्रदेश सरकारसँग समन्वय गरेर प्रदेश सरकारको तपाईँ चाहिँ गृहिणी महिला सशक्तिकरण कार्यक्रमसँग तपाईँ सहकार्य गरेर जस्तै हामीले तपाईँको चाहिँ गृहिणी महिला सशक्तिकरण कार्यक्रम यो आर्थिक वर्षमा संवेगवश म आफै कार्यवाहक नगर प्रमुख भएको समयमा अन्तिम आवरणमा मात्रै त्यसलाई के भन्छ भने पनि हामीले त्यसलाई निर्णय गरेर काम गऱ्यौँ। लगभग तपाईँको चाहिँ 120जना महिलाले सिप तालिमहरू लिनुभयो। लगभग 500 जना महिलाहरू तपाईँ सचेतीकरणदेखि उहाँलाई सचेतना गराइयो। एउटा महत्त्वपूर्ण उपलब्धिहरू भएका छन् भन्ने मलाई लाग्छ। दलित सशक्तिकरण कार्यक्रम पनि प्रदेशमा समन्वय गरे हामीले दलितहरूलाई सचेतना गर्ने कुरा, के अरे समाजमा भएका विभेदहरू न्यूनीकरण गर्ने कुरा र समाजमा एउटा ढङ्गले चाहिँ एउटा आत्मसम्मान र के भनेदेखि चाहिँ एउटा समाजलाई समतामूलक बनाउने कुरा, त्यो सबैको एउटा चाहिँ भूमिकालाई स्थापित गर्ने कुरामा र उहाँलाई सिप तालिमसहितको उहाँलाई तपाईँ चाहिँ प्रविधिहरू हस्तान्तरण गर्ने कुरामा पनि हामीले किन गरेका छौँ। यसरी मलाई लाग्छ नगरपालिकाले नियमित गर्ने कामहरूसँगै हामीले तपाईँ आम जनताको जीवनमा चाहे महिला होस्, चाहे दलित, चाहे तपाईँको चाहिँ गरिब विपन्न किसानहरूको पक्षमा तपाईँ एक वडा एक उत्पादनको पाटोमा हामीले तपाईँको पकेट एरिया बनाउने कुरामा पनि हामीले तपाईँको चाहिँ नगरपालिकाको आफ्नै भूमिका लगानी र प्रदेश सरकार पनि समन्वय गरेर कतिपय कामहरू गरेका छौँ भने अपाङ्गता भएका मध्ये ग वर्गको परिचय पत्र किन प्रदेशले सङ्घले क वर्गको लागि जुन परिचय रातो कार्ड हुनेहरूलाई त्यसै गरी तपाईँको चाहिँ निलो कार्ड हुने गरिएको छ। ख वर्गलाई प्रदेशले तपाईँको चाहिँ एउटा बिमा तपाईँको चाहिँ निःशुल्क बिमाहरू गराइरहेका छन् भने हामी ग वर्गको अपाङ्गता भएका नगरपालिका लगभग 350देखि 400जना, किन यो कहिले घट बढ्नु हुने कारणले गर्दा 350 400जना जतिलाई हामीले चाहिँ पूर्ण रूपमा गत वर्ष हामीले 60% अनुदान दिएका थियौँ भने यो आर्थिक वर्षदेखि पूर्ण 100% तपाईँ चाहिँ बिमा निःशुल्क बिमाको चाहिँ अनुदान दिने कार्यक्रमसहित बजेट छुट्याएका छौँ। यसरी नगरपालिका चाहिँ सामाजिक न्यायको पक्षमा पनि अलि बढी तपाईँको चाहिँ जवाफदेही हुनुपर्छ भन्ने पाटोमा हामीले लगानी गरेका छौँ। यसरी मैले आफ्नो के भनेदेखि चाहिँ भूमिकालाई आम तपाईँको चाहिँ नगरवासी त्यसो पनि सबभन्दा पछाडि परेका समुदाय वर्ग लिङ्गको पक्षमा, त्यसै युवाहरूको पक्षमा, त्यसरी देखिने एउटा चाहिँ सिप तालिमदेखि स्वरोजगार बनाउने सँगसँगै यही देशमा यहीँ उद्यमशील बनाउने, नयाँ नवप्रवर्तनको लागि सुरुवात गर्ने एउटा स्टार्टअपहरूतिर लिएर जाने, बाहिर जाँदाखेरि पनि हातमा सिपको एउटा चाहिँ बोकेर जाने वातावरण निमित्त युवालाई एउटा प्रोत्साहन गर्नेदेखि नगरपालिकाको दीर्घकालीन हिसाबले तपाईँ चाहिँ पूर्वाधार निर्माणमा पनि कतिपय पाटोमा हामी प्रदेश र संसद समन्वय गरेर लाग्नेदेखि शहीदहरूको सम्मानमा तपाईँ एउटा ढङ्गले चाहिँ शहीद स्मृति सडकहरू बनाउनेदेखि नगरपालिकालाई निशुल्क शिक्षा हुँदै गुणस्तरीय शिक्षामा लाग्ने निमित्त मैले आफ्नो भूमिका चाहिँ नगर प्रमुख लगायत सिङ्गो नगरपालिकाको चाहिँ टिमसँग सहकार्य समन्वयदेखि उहाँलाई एउटा चाहिँ टिमलाई लिएर हामी लागिरहेका छौँ र हामी मलाई लाग्छ यसले नगरवासीलाई गरेको हिजोको कमिटमेन्ट प्रतिबद्धता पुरा गर्ने बाटोमा हामी छौँ भन्ने मलाई लाग्छ।